भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समितिका अध्यक्ष श्रद्धेय दाई बारुद थापाको अगुवाईमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति 35 नम्बर समष्टि बोङ दुर्पिन समष्टिको युवा शक्ति समष्टि समितिलाई पुनर्गठन गरिएको छ अनि नयाँ समिति बनाएर आजबाट पदभार दिएको छ। हामीले कालिम्पोङमा विभिन्न समष्टिहरूलाई फेरि रिसफल गर्ने काम गरिरहेका छौँ। त्यसमध्ये आज चाहिँ 35 नम्बर समष्टिको युवाहरूलाई एकजुट गरेर उहाँहरूलाई फेरि नयाँ समिति पुनर्गठन गरेर हामीले दायित्व सुम्पेका छौँ र तीमध्येमा हामीले आज 51 जनाको कमिटी बनाएका छौँ। 51 जना मध्येमा तपाईँले 19 जनालाई चाहिँ हामीले पोर्टफोलियोहरू दिएका छौँ, एक्जिक्युटिभ मेम्बरमा राखेका छौँ अनि 2 जना एडभाइजर छन् र 21 जना चाहिँ एक्जिक्युटिभ मेम्बर गरेर 30 जना एक्जिक्युटिभ मेम्बर गरेर 51 जनाको कमिटी हामीले बनाएका छौँ। त्यसमध्ये प्रेसिडेन्टको दायित्व चाहिँ हामीले पहिला पनि उहाँ प्रेसिडेन्टै हुनुहुन्थ्यो, दानियल काबु लेप्चालाई 35 नम्बर समष्टिको युवा शक्तिको प्रेसिडेन्टको पदभार सुम्पिएका छौँ। यसरी नै 4 जना भाइस प्रेसिडेन्टहरू छन्। त्यसमध्ये समीर लामा, नामगेल मङ्गर, उज्जवल शर्मा र सुरज थुलुङ राईलाई भाइस प्रेसिडेन्टको दायित्व सुम्पिएको छ। जेनरल सेक्रेटरीको दायित्व हामीले साथी कमल राईलाई हामीले दिएका छौँ। यसरी नै एजिएसमा 4 जनालाई हामीले दायित्व दिएका छौँ। सञ्जय राई, प्रशान्त पोखरेल, सुजन सुब्बा र गेबु लेप्चा उहाँलाई हामीले एसिस्टेन्ट जेनरल सेक्रेटरीको पदभार दिएका छौँ। यसरी नै अर्गनाइजिङ सेक्रेटरीमा अब आफ्नो आफ्नो भेगबाट गरेर 4 जनालाई हामीले यो अर्गनाइजिङ सेक्रेटरी बनाएका छौँ। त्यसमध्ये भूपेश पाण्डे, सुदेश पौडेल, पासाङ तामाङ र कुसाङ तामाङलाई हामीले यो अर्गनाइजिङ सेक्रेटरीको भार दिएका छौँ। स्पोक पर्सनमा एडिसनल पोस्ट हाम्रो साथी भूपेन राईलाई पनि स्पोक पर्सन बनाएको छ। उहाँ जिल्ला समितिको सहसचिव, अर्गनाइजिङ सेक्रेटरी पनि हुनुहुन्छ। यसैले उहाँलाई एडिसनल पोस्ट स्पोक पर्सन 35 नम्बर समष्टि युवा शक्ति पनि दिएका छौँ। यसरी नै भविष्य तामाङलाई पनि स्पोक पर्सन बनाएको छ। ट्रेजररमा मन्जिल गुरुङ र सुमन राईलाई दायित्व दिएका छौँ भने मिडिया सेक्रेटरी सुदीप काफ्लेलाई दायित्व दिएका छौँ। अनि अन्य एडभाइजरहरूमा कुणाल प्रधान वार्ड कमिसनर, उहाँ 35 नम्बर समष्टिमा पर्नुहुन्छ। यसरी नै सुभाष तामाङलाई पनि यो एडभाइजरको भार दिएका छौँ र अरू अन्य 30 जनालाई चाहिँ हामीले एक्जिक्युटिभ मेम्बर बनाएका छौँ। युवाहरूलाई एकत्रित गराएर युवाहरूलाई युवा जुन चाहिँ अब शक्तिको प्रतीक हो युवाहरू, अनि त्यो शक्तिलाई केन्द्रित गरेर शक्तिलाई रूपान्तरण गरेर हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्न चाहन्छौँ। पहाडमा अघिल्लो आन्दोलनमा हेऱ्यौँ भने 2007 को आन्दोलनमा विमल दाजुले धेरै दुरुपयोग गर्नुभयो। त्यसको अघिल्लो आन्दोलन 86 को आन्दोलनमा हेऱ्यौँ भने पनि युवाहरू दुरुपयोग भएको छ। अनि त्यसको प्रतिफल चाहिँ आजको समाजको अवस्था हो। युवाहरू गलत बाटोमा लाग्यो, युवाहरूले गलत काम गर्यो भने चाहिँ समाज सुरक्षित हुँदैन। सँगसँगै युवाहरूले धेरै कष्ट भोग्नुपर्ने, पलायन हुनुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी युवाहरूलाई चाहिँ एकत्रित गराएर शक्तिमा रूपान्तरण गर्ने अनि त्यो शक्तिलाई चाहिँ कन्स्ट्रक्टिभ पोलिटिक्समा लगाउने चाहिँ हाम्रो उद्देश्य हो। त्यसले गर्दा हुन त अब हाम्रो समाजमा राजनीति गर भनेर कसैले पनि उत्साह गर्दैन, किनभने राजनीतिको परिभाषा चाहिँ अघिल्लो राजनीति गर्ने साथीहरू दाजुहरूले बिगारिदिएको छ, होइन? अघिल्लो नेताहरूले जुन प्रकारले युवाहरूलाई एउटा प्रयोग मात्रै बनाएको छ, प्रयोग मात्रै गरेको छ, दुरुपयोग गरेको छ, युवाहरूको भविष्य लथालिङ्गै बनाइदिएको छ। त्यसले गर्दाखेरि हाम्रो समाज, हाम्रो गार्जियन, हाम्रो प्यारेन्ट्सहरूले हामीलाई, हाम्रो शुभचिन्तकहरूले हामीलाई राजनीतिमा प्रेरित गर्दैन। तर हामी भन्छौँ राजनीतिदेखि भागेर पनि हुँदैन, राजनीति भाग्ने विषय पनि होइन। राजनीतिसँग मान्छे परोक्ष र प्रत्यक्ष रूपमा संलग्न छ। त्यसले गर्दाखेरि युवा शक्तिलाई चाहिँ हामी के भन्छौँ भने हाम्रो पार्टीमा जतिजना पनि संलग्न हुनुहुन्छ अथवा हाम्रो पार्टीदेखि अलिकति अलगै हुनुहुन्छ, कोही राजनीतिदेखि अलगै बस्नुहुन्छ, उहाँहरूलाई पनि हामी यो कुराको सन्देश दिन्छौँ। तपाईँ हामी सबैजना मिल्यो भनेमा चाहिँ अनि एकतामा आयौँ भने चाहिँ हामीले सोचेको जस्तो समाजलाई हामीले निर्माण गर्न सक्छौँ। यहाँनिर भुल भ्रान्ति फैलाउने, यहाँनिर दङ्गा फसाद गर्नेहरूलाई हामीले नेतृत्वको भार दिनु हुँदैन, तर सभ्य समाजलाई निर्माण गर्ने, सभ्य राजनीति गर्नेलाई अगाडि लिएर जानुपर्छ। शिक्षित मानिसहरू अगाडि आउनुपर्छ, शिक्षित युवा साथीहरू अगाडि आउनुपर्छ र ऊर्जाको रूपमा हामीले यो समाज निर्माणको कार्यलाई चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने हामी सबैमा अपिल गर्न चाहन्छौँ। जुन दायित्व दिएको छ, हामीलाई विश्वास छ कि यहाँहरूले असल काम गरेर बोङ दुर्पिन समष्टिलाई अझ राम्रो बनाएर ल्याउनुहुन्छ अनि जनताको काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।